पैसा लुटेर दुःख दिएको, त्यसमा धाएर दुःख दिएको, धाउनु परेको परेन, लाइन लाग्नु परेको परेन।
उहुँ,
तपाईँ धनगढीमा हुनुहुन्छ, तपाईँको गाडीको यहाँ छ, तपाईँ आउनु परेको परेन।
उहुँ,
हर प्रकारले नेपाली जनतालाई मानसिक टर्चर दिएर तपाईँको कमजोर बनाएर जबरजस्ती उनीहरूको गुलाम गर्न बाध्य बनाउने अर्को रणनीति होइन।
उहुँ।
ठोक्नुपर्छ जनताले। त्यहाँ गएर लम्पसार परेर खुट्टा ढोक्छन्, लम्पसार परेर देर आए दुरुस्त आए मोदी जी, आपने हमको इंडिया भ्रमण के लिए आने के लिए मौका दिया, दूसरी बार फिर मुझे प्रधानमंत्री बना देना है, जो जो राष्ट्रघात करना है मैं वो करूंगा।
हो, हैसियत एउटै हो। अहँ, उहुँ। होइन, सरकार ढलिगयो भने फेरि देउबा आउने रहेछ नि, देशलाई फाइदा हुन्छ देउबा आउँदा पनि। अब
रियाल चुइन्छ,
संविधानको अब धारा केलाउँदाखेरि देउबाको पालो आयो, अब ठुलो पार्टीको हैसियतले 72-3मा जानु पर्यो भन्छन्।
त्यही त देशलाई फाइदा हुन्छ, रियाल चुइन्छ, black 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 गरेर बोल्छन्।
उहुँ,
झन् नेपाली जनतालाई आनन्द के बोल्यो त्यो पनि थाहा हुँदैन।
उहुँ,
फागुन 6 गते के बोलेको थियो त?
उहुँ,
जन्मदिनकै दिन राजाले हामी भित्र नेपाल हुनुपर्छ भने
उहुँ,
के भने त? यी नेताहरू जस्तो कुकुर जस्तो भौ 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 गरेर बोल्ने हो र राजाले सङ्केत गर्ने हो। बुझ्नुभयो नि?
उहुँ,
मलाई बाध्य बनाउनु हो तपाईँले यो शब्दहरू उतार्नलाई।
उहुँ,
त्यो दिन नआओस्, तर यिनीहरूको देशद्रोह र राष्ट्रघातले नेपाली जनताले नेता केन्द्रित नेता ठोकौँ अभियान सुरु गर्यो भने यो अन्यथा नलिनुहोस्, किनभने धेरै ठाउँ यो कुराहरू गाईको कुरा गरेको सुनिएको छ।
अहँ, उहुँ, उहुँ,
यो देशमा अब देशद्रोही नेता केन्द्रित आन्दोलन पनि सुरु हुन्छ।
ठोक
4G घोटाला काण्डमा एमालेकै सबै नेताहरू मुछेका छन् होइन? अब 4G घोटाला काण्डमा एनसेलले त्यही इक्विपमेन्ट्स जम्मा 4 अरबमा जडान गराएर रहेछ, त्यही अरबलाई नेपाल सरकारले 18 अरबमा डिल गराएर रहेछ।
उहुँ, उहुँ,
एउटै प्राइस, एउटै इक्विपमेन्ट। अब जसरी तपाईँले 4G घोटाला काण्डमा पनि राजीव, यो भ्रष्टाचार कसरी नेपालमा गर्छ, नीतिगत भ्रष्टाचार, ध्यान दिएर सुन्नुहोस्।
अहँ,
4G घोटाला काण्डमा एमालेकै सबै नेताहरू मुछेका छन् होइन? अब 4G घोटाला काण्डमा एनसेलले त्यही इक्विपमेन्ट्स जम्मा 4 अरबमा जडान गराएर रहेछ, त्यही अरबलाई नेपाल सरकारले 18 अरबमा डिल गराएर रहेछ।
उहुँ, उहुँ,
एउटै प्राइस, एउटै इक्विपमेन्ट। अब 14 अरब कहाँ गयो?
उहुँ,
सिधै भ्रष्टाचार भयो। त्यसमा यिनीहरूले 4 अरब खानेलाई 10 अरब यिनीहरूले अर्कैलाई दिन्छ। आफूलाई भाग आएपछि हिसाब केमा हुन्छ त्यो पनि थाहा छैन। त्यसैले यो देशमा ब्रह्मलुट गरेको छ। त्यसैले त 5 खरबबाट केपी ओलीले यो देशलाई आज 28 खरब ऋणमा पुऱ्यायो त।
उहुँ, उहुँ।
केपी ओलीले पुऱ्याएको। यो देशको सबै नेपाली जनताको टाउकोमा 1 लाखभन्दा बढी ऋण पुऱ्यायो। यसको प्रमुख दोषी केपी ओली हो, नेकपा एमाले हो। नेपाली जनताले कहिले बुझ्ने यो कुरा?
त्यो एम्बुस नम्बर त नेपालमै छापे नै सकिँदैन र भनेको।
किन सकिँदैन? पैसाको नोट जापानले हिजो, सिङ्गापुरले हिजो नेपाली पैसा के अरे नेपाली कागज प्रयोग गरेर उनीहरूले उता नोट छाप्थ्यो।
विदेशी कम्पनीलाई दिएछ। उहुँ,
अनि हामीले अब अर्को देशलाई गुहार्नुपर्छ।
अँ।
यहाँ गरेपछि त कमिसन थोरै खान पाइयो नि त। उहाँ त भनिहाल्यो 4 अरबको तपाईँको मेसिनलाई 18 अरबमा डिल गरेर 14 अरब भ्रष्टाचार गर्ने यी गद्दार देशद्रोही हरामीहरू, यिनीहरूलाई सकिन्छ?
त्यो नम्बर प्लेट परिवर्तन गर्दैमा सवारी साधन युजरहरूलाई चाहिँ के फाइदा छ त्यसको?
त्यो सवारी साधन युजर, नेपाली जनता र नेपाललाई फाइदा हुने के चाहिँ गर्यो त यिनीहरूले?
उहुँ, उहुँ,
दुःख दिएको, अरू केही पनि होइन। दुःख दिएको, पैसा लुटेर दुःख दिएको, त्यसमा धाएर दुःख दिएको, धाउनु परेको परेन, लाइन लाग्नु परेको परेन।
उहुँ,
तपाईँ धनगढीमा हुनुहुन्छ, तपाईँको गाडीको यहाँ छ, तपाईँ आउनु परेको परेन।
उहुँ,
हर प्रकारले नेपाली जनतालाई मानसिक टर्चर दिएर तपाईँको कमजोर बनाएर जबरजस्ती उनीहरूको गुलाम गर्न बाध्य बनाउने अर्को रणनीति होइन।
उहुँ,
ठोक्नुपर्छ जनताले। हामी त ठोकेरै हिजो हिरासतसम्म बस्या हो, अब फेरि ठोक्ने नै हो। ठोक्ने भनेको विभिन्न बाटोहरू हुन्छन्, शान्तिपूर्ण आन्दोलन ठोक्ने हो, यिनीहरूलाई विस्थापित गराउने हो, यिनीहरूलाई सजाय दिने हो, नेपाल आमाकोलाई फेरि आनन्दको तपाईँको सास फेर्न दिने हो।
उहुँ, उहुँ। जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओली ए भदौको अन्तिममा अब इन्डिया भ्रमणमा जाँदैछन्, त्यहाँ पुगिसकेपछि लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा छलफल गर्न सक्दैनन्, मोदीलाई ठाडो शिर गरेर हेर्न सक्दैनन्?
सबैभन्दा पहिले त्यहाँ गएर मोदीलाई तेल लाउँछन्, सुन्नुहोस्,
कुम त बराबर हो नि, तर एउटा राष्ट्रको प्रधानमन्त्री हो, हैसियत एउटै हो।
सबैभन्दा पहिले त्यहाँ गएर लम्पसार परेर खुट्टा ढोक्छन्, लम्पसार परेर देर आए दुरुस्त आए मोदी जी, आपने हमको इंडिया भ्रमण के लिए आने के लिए मौका दिया, दूसरी बार फिर मुझे प्रधानमंत्री बना देना है, जो जो राष्ट्रघात करना है मैं वो करूंगा, त्यही भनेर आउने हो।
होइन, 1900 अँ,
आजसम्म सुन्नुहोस्, भारतमा दुई कार्यकाल प्रधानमन्त्री हुँदा नेपालमा 12वटा प्रधानमन्त्री चेन्ज भएको छ। कसले स्वाभिमान फर्काएर ल्यायो देशको? आजसम्म कुन चाहिँ प्रधानमन्त्रीले गएर यो देशको सम्मान स्वाभिमान फर्काएर लिएर आयो? सन्धि सम्झौताले गरेर आयो, त्यो सन्धि सम्झौताले नेपाललाई के फाइदा गर्यो? अनि केपी ओली योभन्दा अगाडि 3 चोटि गइसके, उनले के गरेर आए नेपाललाई? र अब यिनले के गरेर आउँछ? हामीले गुमाउने मात्रै हो। यी नेताहरू रहँदै हामीले पाउने केही होइन राजा।
होइन, 1950 को सुगौली सन्धि खारेज हुनु पर्दैन नेपालको राष्ट्रघात छ भने?
यिनीहरूको हैसियत छैन।
त्यो कुराहरू उठाउनु पर्दैन।
त्यो हामी जस्तो युवाहरू सत्तामा र शक्तिमा पुग्यौँ भने राजाको उपस्थितिमा हामी त्यो गराउन सक्छौँ, गर्छौँ। यिनीहरू त गुलाम हुन्। उनीहरूले अराएर नेपाललाई विध्वंस मचाउन आएका आपराधिक झुन्डका नेताहरू हुन् यिनीहरू, नायकीहरू हुन् यिनीहरू, जसलाई नेपाली जनताले यो देश बनाउँछ भनेर विश्वास गरेर पटक पटक प्रधानमन्त्री बनाए।
आफ्नो नेपालको भूभाग कसरी बचाउने, देश कसरी बचाउने भन्दा पनि अहिले सरकार कसरी बचाउने, कसलाई लडाउने, कसलाई जिताउने, ओली प्रधानमन्त्री भइरहने हो कि देउबा बन्ने हो कि, एकैछिन यहाँ सुन्नुहोस्, प्रचण्ड बन्ने हो, फेरि सरकार ढल्न लाग्यो, सर्वोच्च अदालतले पनि तपाईँको सरकारलाई काम चलाउ किन नभन्ने भन्ने आदेश दियो भन्ने कुरा छ।
यति पनि नैतिकता नभएको तपाईँले सुरुमा सोद्धाखेरि मैले यो विषयमा बुझेरै मैले बोलेको हुँ, त्यति लामो समय सोधेर नगर्नुहोस्। दुई दुईटा दुई दुईटा दुई दुईटा के सोध्नुहोस्, आ गर्दा अलङ्कार बुझिन्छ।
क्वेसन त सुन्नुहोस् न पुरै भन्न खोजेको।
दुई दुईटा सत्ता साझेदार पार्टीले समर्थन फिर्ता लिइसक्यो। नेपाल संविधानलाई टेकेर यिनले फेरि विश्वासको मत लिनु पर्दैन। सर्वोच्चले आदेश दिइसक्यो, त्यही पनि यिनी मान्दैनन् कहाँ? यिनी पुलिस प्रशासन आर्मी सर्वोच्च केही पनि मान्दैनन् केपी ओलीले। यिनले त धेरै पहिले वर्तमान र भविष्य हेरेर निर्णय गरौँ भनेर प्रधान न्यायाधीशलाई धम्की दिएका छन्। त्यही आधारमा यिनलाई आजीवन कारागार हालियो हुन्छ। साँच्चै भन्दाखेरि त्यति नेपालका पुलिस प्रशासन, अब अहिले त सुरक्षा निकायको सबै अङ्ग अनि सर्वोच्चलाई पनि प्रभावित पार्ने यी अपराधी हुन्। यिनका अपराधको वर्णन गर्यो भने शेष नागले पनि वर्णन गर्न सक्दैन। यिनको अपराधको वर्णन गर्यो भने स्वयं महाभारतकालीन तपाईँको भगवान् श्रीकृष्णले पनि वर्णन गर्न सक्दैन।
तर सरकार ढलिगयो,
त्यति धेरै अपराधको जगमा बसेर आफ्ना आपराधिक छवि बचाउन राजनीतिको तपाईँको एउटा चासनी चाख्दैछन् यिनी।
होइन, सरकार ढलिगयो भने फेरि देउबा आउने रहेछ नि, देशलाई फाइदा हुन्छ देउबा आउँदा पनि। अब
रियाल चुहिन्छ,
संविधानको अब धारा केलाउँदाखेरि देउबाको पालो आयो, अब ठुलो पार्टीको हैसियतले 72-3 मा जानु पर्यो भन्छन्।
त्यही त देशलाई फाइदा हुन्छ, रियाल चुहिन्छ, black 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 गरेर बोल्छन्। झन् नेपाली जनतालाई आनन्द के बोल्यो त्यो पनि थाहा हुँदैन। चारजनाले समातेर भर्याङ चढाउनु पर्छ, चारजनाले समातेर भर्याङ ओह्राल्नु पर्छ, उसका जुत्ता चप्पल ब्याग सबै अर्काले बोकिदिनुपर्छ, अनि उसका रियाल चाहिँ रुमालले कसैले थापिदिनुपर्छ। देशले पाउने त्यही हो, योभन्दा बढी केही पाउँदैन। अब ओलीको सवालमा भनौँ न, अब महिनै पछि दुईचोटि बिरामी पर्छन्, उसको उपचार गर्नुपर्छ। नेपालमा 250 वर्ष इतिहासमा सिङ्गो राज परिवारले जति उपचारमा खर्च गर्यो नि त्योभन्दा 5 गुणा बढी केपी ओली एक्लैले नेपाल सरकारको ढुकुटीबाट उपचारमा खर्च गरेका छन्। अनि यो अपराधीलाई हामीले अझै पनि नेता मानेर मन्त्री प्रधानमन्त्री बनाइरहेका छौँ। त्यो विडम्बनामा हामी फसेका छौँ।
होइन, विकल्प के त? कसलाई मान्ने प्रधानमन्त्री, कसलाई नेता बनाउने भन्ने कुरा पनि छ नि।
होइन, सुध्रिनु पर्ने भनेको अब यो देशको सुरक्षा निकाय नै हो।
जो आए पनि एउटै भयो।
एक्सनमा उत्रिनुपर्छ नेपाल आर्मी। उसले आफ्नो असली अभिभावकलाई अब स्थापित गराउनुपर्छ। राजालाई शिरपेच लगाउनै पर्छ नेपाली सेनाले अब, नभए अब नेपाली सेनामाथि पनि नेपाली जनताले औलो उठाउँछन्। नेपाल प्रहरी, अदालत, तपाईँको पुलिस प्रशासन, डिप्लोमेट र ब्युरोक्रेट सबैतिर त प्रश्न उठाएकै छन्। शिक्षकहरू सारातिर त प्रश्न उठाएकै छन्। अब नेपाल आर्मीसँगलाई पनि प्रश्न उठाउँछ नेपाली जनताले। के हेरेर बसे? देश कुन चाहिँ खाल्टोमा डुब्यो भने मात्रै तिमी उठ्ने हो त? तिमी 90,000 भन्दा बढी करिब 1 लाखको सेनालाई नेपाली जनताले खुन पसिना रगतबाट कर तिरेर जुन पालेका छन् त्यसको ऋण कहिले तिर्ने हो? कति रगत बगाउनु पर्ने हो नेपाली जनताले अझै? अनि तिमीलाई तिम्रो जन्मदाता श्रीपाँच महाराजधिराजका, श्रीपाँच बडा महाराजधिराजका सन्ततिलाई कहिले राजगद्दीमा राख्ने हो त? खोज्छन् नेपाली जनताले यसको हिसाब। अब तपाईँले के मानेमा यो देशलाई कमजोर ठान्नुहुन्छ? नेपाल आर्मीलाई पनि मेरो प्रश्न छ। विश्व भू राजनीति पनि हेर्नुहोस्, नेपाल विश्वमा कुनै पनि देशभन्दा कमजोर छैन। गरिब छ, कमजोर छैन। म पुष्टि गरिदिन्छु राजजी, यो इतिहासले पनि पुष्टि गरेको छ, वर्तमानमा पनि पुष्टि हुन्छ। नेपाल विश्वको कुनै पनि शक्ति राष्ट्रसँग शक्तिको मामलामा कमजोर छैन, हुँदैन। किनभने नि जब एउटा मान्छे आफू मर्छु कि बाँच्छु मलाई थाहा छैन भनेर हुमिन्छ नि युद्धमा, सयौँजना मान्छे भाग्न बाध्य हुन्छ, उनीहरूलाई आफ्नो ज्यानको पारा हुन्छ। मर्दा क्या नै गर्दा नेपाली अहिले त्यो अवस्थामा आइसक्यो। बाँचेको छौँ त अहिले हामी मरेकै बराबर छौँ नि। लज्जास्पद अर्काको देशका गुलाम भएका देशहरूको हामीले गुलाम गर्नु परिरहेको छ।
होइन, यी नेताहरूले ल इन्डियासँग मोदीसँग साँठगाँठ गरे, देशै बेच्न लागे, हरेक सन्धि सम्झौता गरे, गद्दारी गरे। अहिले राजा पनि त बोल्नु पर्यो नि त, नेपालको भूमिको विषयमा बोल्नु पर्दैन?
बोलिरहेका छन् त,
खोइ त अहिले आएन नि त, अब आधिकारिक आउनु पर्दैन?
होइन बोलिरहेका छन् राजा,
लिम्पियाधुरा लिपुले कालापानीको विषयमा खोइ बोले राजा?
बोलिरहेका छन्, बोलिरहेको छ। राजा के हैसियतले बोल्ने?
हैसियत होइन, नेपाली नागरिकको हिसाबले बोल्नु पर्दैन?
देशै नरहने अवस्था भयो भनेर बोलेको के हो त?
होइन, अहिले काउन्टर दिन, अहिले खोइ त काउन्टर दिनु पर्दैन?
यो दिमाग छैन, यो दिमाग यहाँ दिमाग हुनु परेन। यो कुरा राजालाई विगत 27 वर्षदेखि थाहा छ राजी।
अहिले बोल्ने बेला हो नि त राजाले पनि।
तपाईँ इतिहास हेर्नुहोस् पहिले, इतिहास यो थाहा छ र त फागुन 6 गते तपाईँको जनताको नाममा सम्बोधन गरे हो त। यो त अहिले हात्तीको देखाउने दाँत हो, नदेखाउने दाँत तपाईँले अध्ययनै गर्नुभएको रहेछ। हो, यही कुरा थाहा पाएर
जनतालाई स्पष्ट पारिदिनु पर्यो, जाग्नु पर्यो, त्यो भूमि हाम्रै हो भनेर इन्डियालाई काउन्टर दिनु पर्यो राजाले पनि। यी नेताले त गरेनन्, राजाले बोल्नु पर्दैन?
हो यो नेताहरूको यो नाङ्गो अनुहार छर्लङ्गै चिनुन् भनेरै गरे हो। 18 18 ठाउँमा नेपालमा आर्मीहरू राखेको थियो भारतले, 17 ठाउँ त भगाएकै हो त राजाले। एक्लो राजपरिवारले क्षति कसले बेहोरो छ यो देशमा? कुन चाहिँ नेताले यो देशमा क्षति बेहोरो? ल मलाई देशको लागि लड्दा लड्दा सुन्नुहोस् न, प्रश्न सोध्नु दिनुहोस् राज्य।
होइन, तपाईँहरू देशको माया राजालाई छ भनेपछि राजा बोल्नु पर्यो।
राजाको नाममा कोट्याएपछि नि पुरा सुन्नुहोस्, पुरा सुन्नुहोस्।
अब बोल्नु, अब राजा बोल्नु पर्यो।
राजा बोलेका छन्, राजा बोलेका छन्, राजाले गरेका छन्, पुरा कुरा सुन्नुहोस्।
भन्नुहोस्।
सिङ्गो वंशनाश कसको भयो? यी हरामी नेताहरूको भयो। कसले गुमायो यो देशमा? देशको लागि बोला। 2057 सालमा नागरिकता विधेयक रोक्दाखेरि पशुपतिमा तपाईँका के अरे राजीव गान्धी उनकी श्रीमतीलाई दर्शन गर्न नदिँदाखेरि चाइनासँग हतियार ल्याउने सम्झौता गरे बापत उनी विरुद्ध षड्यन्त्र गरेर मारिएको भन्दैनन्? सक्छन् यिनीहरूले त्यो राष्ट्रवाद देखाउनलाई? श्रीपाद महेन्द्रले गरेको र दिएको चुनौती तपाईँलाई थाहा छैन? राजालाई बिचमा नमुस्नु बिना काम। इतिहास पढेर आउनुहोस्, इतिहास पढेर आउनुहोस्।
होइन, अब पुर्खाहरूकै उसमा क्रेडिट खाइरहने कि ज्ञानेन्द्र शाह बोल्ने भन्ने कुरा हुन्छ नि त अब यो बेला।
होइन बोलेको कान छैन, कान छैन तपाईँको कान छैन, तपाईँलाई थाहा छैन?
राजाले चाहिँ जे बोले पनि मिठो बोल्नु सुन्नुहुन्छ होइन?
फागुन 6 गते के बोलेको थियो त? जन्मदिनकै दिन राजाले हामी भित्र नेपाल हुनुपर्छ भने के भने त? यी नेताहरू जस्तो कुकुर जस्तो भौ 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 गरेर बोल्ने हो र राजाले सङ्केत गर्ने हो। बुझ्नुभयो नि? मलाई बाध्य बनाउनु हो तपाईँले यो शब्दहरू उतार्नलाई। त्यसकारण खबरदार, राजा विरुद्ध जताततै प्रश्न नसोध्ने। त्यो राजाले दिएको योगदान त्यो इतिहासमा होइन, अहिले पनि त दिइरहेछ नि। जुम्ला चिनाउने काम कसले गर्यो? स्वदेशी फर्क स्वदेशी स्वर्ग अभियान कसले चलायो?
नेपालीहरूले जुम्ला त चिनेकै छन् नि, स्वाभाविकै।
स्वदेशी फर्क स्वदेशी स्वर्ग अभियान कसले चलायो? जनताले चाहेमा म फर्किन्छु भनेर किन भने त? यही यो देशमाथि खतराको घन्टी मण्डरायो अनि न राजाले आउने खोजे। त्यसैको लागि जनताले आन्दोलन हुँदा तिनकुने काण्ड घटाए देशद्रोहीहरूले। राजाले गरेनन्, राजाले बोलेन। राजा सबै ठाउँ कुकुर नेता जस्तो बोली बोली हिँड्दैन।
अहिले बोल्ने बेला हो, इन्डियासँग बोल्ने बेला हो अहिले।
किन बोल्ने? यिनीहरूले ल्याएको परिणाम हो यो। 12 बुँदेले ल्याएको परिणाम हो यो। 12 बुँदे दिल्ली सम्झौताले ल्याएको परिणाम हो यो।
होइन, नेपालै नरहे, नेपालै नरहे अब कसरी राजा हुन्छन् त ज्ञानेन्द्र शाह?
सम्झौता यी हरामीहरूले गर्ने।
फेरि कसरी शिरपेच लाउँछन्?
तपाईँ एउटा कुरो ढुक्क के हुनुहोस् भने यी नेताहरूको दिनगन्ती सुरु भएको हो। यिनीहरूका यस्तै कुकर्महरूले यिनीहरूलाई अब नेपाली जनताले घर घरबाट लखेट्दैछन्। त्यसैको कारण त यिनीहरू एक सेकेन्ड पनि सुरक्षाकर्मी बिना, यिनीहरू मात्रै होइन, वडा सदस्य वडा अध्यक्ष पनि हिँड्न छोडेको छ। म एमाले, म काङ्ग्रेस वा म माओवादी हो भन्दाखेरि गाउँमा पिटाइ खाने अवस्था छ। यिनीहरूको दिन सुरु भइसकेपछि यिनीहरूको सत्ता शक्ति र यो गणतन्त्रको दिन धेरै लामो छैन।
होइन, जस्तो यी पार्टीका कार्यकर्ताहरू उनीहरूकै शब्दमा झोलेहरू, मासु भातमा बिक्नेहरू आफ्नो नेता पार्टी विरुद्धमा बोल्न सकेनछन् रे। अहिले राष्ट्रवादी व्यक्तिहरू चाहिँ किन नबोलिरहे, सडक सङ्घर्षमा किन नउत्रिए पछिल्लो समय?
हामी बोल्दैछौँ, हामी उठ्दैछौँ। हामीलाई चाहिँ के तपाईँले राष्ट्रघाती देख्नुभयो र?
एक दुईजना मिडियामा बोलेर भारतले घुँडा टेक्छ? सडक सङ्घर्ष हुनु पर्यो, जुलुस हुनु पर्यो, विद्रोह हुनु पर्यो।
18 वर्ष युवा, सुन्नुहोस् न, 18 वर्ष
विदेशतिर भए के भइसक्थ्यो त्यो माहौल सम्झिनुहोस् न तपाईँ, सडकमा कति सङ्घर्ष हुन्थ्यो।
तपाईँको पनि त दायित्व छ त, तपाईँ पनि त जनतामा जानुहोस्, उचाल्ने काम गर्नुहोस्। मलाई मात्रै किन उचालिराख्नु भएको छ तपाईँले? तपाईँहरूको पनि दायित्व, तपाईँ नेपाली होइन र? तपाईँ प्रश्न सोध्ने कि अमेरिकाबाट आउनुभएको हो?
होइन, देखिएन नि त, त्यसलाई स्वीकार्नुहोस् न।
यो देशको माया चाहिँ पत्रकारहरूलाई हुँदैन नि।
नेपाली तपाईँलाई भन्न खोजेँ होइन, तपाईँले आफ्नो कर्तव्य दायित्व मिडिया मार्फत सूचित गर्नुभएछ, इन्डियालाई काउन्टर दिनुभएछ, देशद्रोही नेताहरूलाई झकझकाउने काम गर्नुभएछ, तर अरू नेपालीहरू किन जागेनन् भन्ने कुरा हो।
म त सुन्नुहोस् न, म त स्पष्ट छु, सुन्नु न, म त स्पष्ट छु, मैले स्टडी गरेको छु, अध्ययन गरेको छु। नेपालले तत्काल भर्खरै युद्धको घोषणा गर्नुपर्छ।
इन्डियासँग युद्धको घोषणा गर्नुभयो।
मरे पनि लडेर मर्ने हो। इन्डिया, चाइना, अमेरिका वा रुस नभन्नुहोस् न, यो देश खाने विरुद्ध त लड्नु पर्यो नि। सबैभन्दा ठुलो युद्धको घोषणा त नेपालका देशद्रोही राष्ट्रघाती नेता विरुद्ध गर्नुपर्छ। धेरै चाँडो यो देशमा नेता केन्द्रित आन्दोलन भयो भने नि यसमा अन्यथा नलिनुहोस्, त्यो दिन नआओस्। तर यिनीहरूको देशद्रोह र राष्ट्रघातले नेपाली जनताले नेता केन्द्रित नेता ठोकौँ अभियान सुरु गर्यो भने यो अन्यथा नलिनुहोस्, किनभने धेरै ठाउँ यो कुराहरू गाईको कुरा गरेको सुनिएको छ। यो देशमा अब देशद्रोही नेता केन्द्रित आन्दोलन पनि सुरु हुन्छ।
ठोकुनेमा को को पर्छन् त, खुलाउन सक्नुहुन्छ?
देशद्रोही भन्ने बित्तिकै तपाईँले यो देशमा को को छन् सोच्नुहोस्, किनभने ठोकी पनि सकेका छन् नि। 5 थरुङ 13 थुम्बर तपाईँको खाएकै निधारमा ड्याङ्ग बक्सिङले, रङ्गशालामा फलान चोर देश चोर भनेको श्रीमतीकै अगाडि, अमेरिकामा तपाईँको कार्यक्रम स्थगित गरेर भाग्नु पऱ्यो के, त्यो ठोकेकै हो नि। अब यसलाई तदारुकता साथ निरन्तरता दिएर अब नेता केन्द्रित आन्दोलन सुरु गर्नुपर्छ नेपाली जनताले, यसको विकल्पै छैन।
होइन, के चाहिँ भयो भने नेपाल समृद्धि बन्छ, विकास उन्मुख हुन्छ, विकासको गतिमा अगाडि बढ्छ, नेपालीहरू सुखी हुन्छन् त। अबको विकल्प के हो मनोज सर?
शासकको दृढ सङ्कल्प हुनु पर्यो।
अन्तिममा छौँ।
विकल्प हामी हौँ, सिर्फ हामी हौँ विकल्प, युवाहरू हौँ। नेपाली जनताले आँखा चिम्लेर विश्वास गर्नुहोस्, तर कोही एक मनोज सापकोटालाई मात्रै होइन। हामी वैदिक सनातन पद्धति अनुसार कम्तीमा 1008 जनाको नेतृत्व चयन गर्नुहोस्, त्यसमध्ये एकजना लिडर बनाउने, हैसियत चाहिँ बराबरको हुनुपर्छ र 1779 होइन 1008 1007 जनाले चाहिँ उसलाई खबरदारी गर्ने एभ्री मोमेन्टमा, उसले गल्ती गर्यो भने त्यसलाई तान्ने, अनि तपाईँ बन्ने वा म बन्ने, अनि उसलाई खबरदारी गर्ने एभ्री मोमेन्ट। त्यो 1007 जनाले चाहिँ 3 करोड नेपाली जनताको प्रतिनिधित्व गरोस्। त्यस्ता सच्चा देशभक्त राष्ट्रवादी सपुतहरूलाई अब त्यो ठाउँ पुर्याउनु पर्यो।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।